हजुर, म प्रेम थुलुङ, यता हाम्रो निमा तामाङ हुनुहुन्छ, उहाँ मानसिंह तामाङ। हामीले योभन्दा अस्ति 14 नोभेम्बरको दिन पनि एउटा प्रेस यो गरेर रिलिज गरेको थियौँ। किनभनेदेखिलाई हाम्रो 4 अक्टोबर 2025 को दिन ठुलो ल्यान्डस्लाइड भएको छ, जुन जग्गा चाहिँ अहिलेसम्म त्यो कसैले पनि पहल गरिदिनु भएको छैन। हामीले चारपट्टि नै गुहार लगाइसक्यौँ, तर पनि अहिलेसम्म भएको छैन। र आज हामीले फेरि खण्ड विकास अधिकारी सुकियालाई हामीले एउटा यो पत्र दिएको छौँ र उहाँले पनि भन्नुभएको छ यसको हेर्दै के हुन्छ, कसो के गर्नुपर्ने हो भनेर उहाँले भन्नुभएको छ। र उहाँले साह्रो रेस्पोन्स चाहिँ हामीलाई दिनुभएको छैन। अन्त भनिदिएको छौँ हामीले, अन्त र हेर्दैछौँ, हाम्रो नम्बरहरू पनि लानुभएको छ उहाँले। अन्त एउटा के छ भनेदेखिलाई अब यत्रो गर्दा पनि हाम्रो अहिलेसम्म यति साह्रो हामीले दुःख पाइसकेको छौँ यो विषयले उयो गर्दाखेरि। अब 4 तारिक भएपछि त 2 महिना भइसक्यो। अब गर्नुपर्ने हो जिटिएले गर्नुपर्ने हो खासमा चाहिँ। यो उनीहरू एउटा इलेक्टेड बडी भएको हो नि त। यहाँ अनित दाजुलाई म यहाँबाट नम्र निवेदन गर्छु, तपाईँले गरिदिनुपर्छ। हाम्रो यति समस्या भइसक्यो, तपाईँको पार्टीको मान्छेले बुझायो त भनेर भन्दैछ, तर खोइ कता बुझ्यो के गर्यो त्यसको एभिडेन्स केही छैन हामीसँग। हामी चाहिँ एभिडेन्स गरेर देखाउँदैछौँ त यसरी खण्ड विकास अधिकारी पनि त्यही। अन्त हामीले राजु विष्टज्यूलाई पनि यसपालि चाहिँ हामीले के गरेको छौँ भनेदेखिलाई जसले हाम्रो यो पहिरो जुन यो ल्यान्डस्लाइड भएको जसले बनाइदिन्छ उसलाई हामी भोट दिने हो, किन विधानसभा त आइगयो। जसले हाम्रो बनाइदिने योपालि हामी नो भोट नो क्यान्डिडेट हाम्रोबाट चाहिँ, हाम्रो लामी नयाँ बस्तीबाट चाहिँ। अन्त हामीले के अपिल पनि गरेको छौँ भने एउटा हामीले राजु विष्टलाई एउटा उयो के गरेको छौँ भनेर उहाँले पनि गरिदियो जाओस्, किनभने उहाँको एमपी लेट छ, किन राज्यसभाको एमपी पनि उहाँको नै छ अहिले भनेर चाहिँ मैले अहिले यो माथि हामी एमपी हाउसमा पनि गएर यही कुरा राखेको छौँ हामीले। अन्त यो अहिलेसम्म यो नहुन सकेको त हामी छक्कै पर्दछौँ। हेर्नुहोस्, अब यहाँको यो पोलिटिकल पार्टीहरू अब जिटिएमा छ नि, अब उहाँहरूले गरिदिनु पर्ने हो। हेर्नुहोस्, अहिलेसम्म हामी खाइ नखाइ कहाँबाट चाहिँ आउनुपर्छ बिहान भन्नुहोस् त। अहिले सुकिया पुगेर आएको यो हाम्रो लामी नयाँ बस्ती, सुकियामा लामी नयाँ बस्ती, यो त घुमजिपी पर्छ तपाईँको तल्लोपट्टि।
अच्छा, कुन कुन जग्गा हो तपाईँको ल्यान्डस्लाइड भएको? कहाँ भन्नुभयो? हजुर,
अब हेर्नुहोस्, यो प्रेस रिलिज गरिरहनु हामीलाई उचित लाग्दैन, तर अब यस्तो हाम्रो लाचार भइसकेको छ। अब गाडी आधा बिचबाट आउँछ, उयो सामान जान्छ, आधा बिच जाँदैन। किनभने अहिले हामीलाई पुरा मार्का चाहिँ के भएको छ भनेदेखिलाई जस्तै एउटा सामानले गाडीले एउटा सिलिन्डर लियो भने पहिला 50 रुपियाँ घरमा पुग्दै थियो भनेदेखिलाई अहिले त्यही सिलिन्डरको उयो ल्याउनु 150, लानु 150, अप एन्ड डाउन गर्दा 300 रुपियाँ भाडा लाग्दैछ। हामीलाई चाहिँ केही छैन अहिले। त्यो जस्तो दुख बिमारी जस्तो सौदा पानी त बोकेर जानु पऱ्यो घरबाट। अन्त त्यस कारणले गर्दा अब उहाँले एउटा त कसले त एउटा त दिनु पऱ्यो नि त हामीलाई, किन हामी भारतको नागरिक होइनौँ, 21औँ शताब्दी भइसक्यो त। अन्त यसरी कति दिन हिँड्नु हामी भन्नु त लु। यो तपाईँको चेकपोस्टदेखि मुनि पर्छ, यो उयसमा चाहिँ हामीले खण्ड विकास उयोलाई पनि देख्छौँ, हाम्रो बाटोको अवस्था यति साह्रो खत्तम भइसकेको छ। अब के भन्नु अब यो विषय लिएर त अब बाटै छैन।
भनेपछि बाटै छैन, बाटै छैन।
तपाईँलाई अस्ति मैले फोटो उहाँलाई फोटो पनि देखाइदिएको छु, हो किनभने चारवटा फोटो म तिनवटा फोटो तपाईँलाई दिइहालेको छु। यो तपाईँको हाम्रोमा त अब जब 100 एबभ छ भने 104-5 घर होला त्यसमा चाहिँ।
त्यो गाउँमा चाहिँ कतिवटा घर छ?
स्टुडेन्टहरू चाहिँ कसरी आउँदैछ?
स्टुडेन्ट हिँडेर नै आउँदैछ नि, स्टुडेन्ट चाहिँ कसैले पहल गरिदिनु भएको छैन अहिलेसम्म। हेर्नुहोस् त, हाम्रो बुथ नम्बर चाहिँ 235 पर्छ, मिन्जुबिन प्राइमेरी स्कुल।
विभागले चाहिँ के भन्दैछ अहिले तपाईँ? विभाग अहिले जुन चाहिँ ब्लक अफिस जानुभयो भन्नुभयो,
ब्लक अफिसले चाहिँ भन्नुभएको छ उहाँ तपाईँहरूलाई पोस्ट गर्छु, एउटा मलाई पोस्ट गरिराखिदिनु भनेर हामीले त्यो पोस्टमा हालिराखिदिएको छौँ उहाँ। अन्त खण्ड विकास अधिकारी चाहिँ अन्त आज हामी चाहिँ जिल्लापाल डेमलाई पनि हामीले भेट्ने एउटा उयो गरेको थियौँ, त्यहाँ चाहिँ उहाँले हुँदैन एउटा प्रोसेसमा जानुपर्छ भन्नु ठिकै उहाँको कुरा पनि एउटा कानुनको प्रक्रिया त छ नि त एकै कुरा होइन।
जब तपाईँहरूको ल्यान्डस्लाइड भयो त्यो बाटोमा, त्यहाँबाट खण्ड विकास अधिकारीबाट त्यहाँबाट कोही निरीक्षण गर्नुको लागि आएको थियो त्यो टाइममा?
अब चाहिँ आउँछु भन्नु हुँदैछ, कति तारिक चाहिँ आउँछु भन्नु हुँदैछ उहाँले, अहिलेसम्म त आउनु भएको छैन।
अहिलेसम्म चाहिँ आउनु भएको छैन।
अस्ति जिटिएबाट आयो त भन्नु हुँदैछ, तर कहाँ के हो कता हामीलाई त्यो अतापत्ता पनि छैन।
त्यो अत्तो छैन नि
तपाईँहरूको डिमान्ड चाहिँ त्यही हो कि बनिनुपर्छ, बन्यो भने मात्रै भोट हाल्ने।
हामीलाई त जो पहिलो हजुर भोट हाम्रोबाट चाहिँ एकदम होइन भाइ, नो भोट नो क्यान्डिडेट, जो निक्लिन्छ भोट हाल्न हामी चाहिँ त्यही हो।
हजुर, त्यही हाम्रो चाहिँ
त्यो जब तक त्यो बनिँदैन होइन, हाम्रो जसले बनाइन्छ हामी उसलाई नै हामी एकदम सपोर्ट, जसले बनाइदिएन अब त्यही गर्नु पऱ्यो नि त हामीले, किन हामीले यहाँ त अब कति दिन धाउनु भन्नु त तलबाट।
हाम्रो स्योर एकदम।
अन्त एउटा फेरि एउटा तपाईँलाई हामीले एउटा यो विषय लिएर फेरि एउटा यहाँ सुन्नु राख्नुहोस्, यो त भइगयो। हामीले एउटा यो विषय लिएर हामीले सांसद राजु विष्टजीलाई हामीले घुम भन्ज्याङ चेकपोस्टदेखि लामीसम्म प्रधानमन्त्री ग्राम सडक योजनाको हामीले एउटा अपिल गरेको छौँ आज। यो हेर्नुहोस् है, उहाँको नयाँ बाटो गरेको यो अब त्यो पहिरो पनि जुन भइरहेको छ कतै भइहाल्छ कि भन्ने उयो कतै प्रोसेसमा आएर यो बन्यो भने झन् हामीलाई राम्रो।
यो चाहिँ नयाँ बाटो हो कि?
यो प्रधानमन्त्री ग्रामीण सडक योजना यो हामीले हालिरहेको छौँ आज है, आज हालिरहेको छौँ, उहाँले रिसिभ पनि गरिदिनु भएको छ यसको उयो चाहिँ।
त्यो
अन्त तपाईँहरूले पनि यसो है यसलाई भाइरल झन् उज्जवल गरिदिनुहोस्, किनभने यो त हामीलाई त अचम्मै भइसक्यो। अब यो त हामीले माग्ने जतिको भइसक्यो, अन्त
अरू भन्दा पनि तपाईँको दुख बिमारीको त हाम्रो यहाँ बिजोग भइसक्यो नि।
अचम्म भयो नि हामी एकदम।
बिमारी बोकेर ल्याउनुपर्छ क्याम्प काट्न। हेर्नुहोस्, एउटा कुरो बाटो सुनेको छ।
केम काट्न बोकेर लानु पर्दैछ।
स्टुडेन्ट त हिँड्छ बिचरा, मसिना हिँडेर आउनुपर्छ बिचरा आधा बाटोसम्म। यो समस्या भइरहेको छ हामीलाई चाहिँ।